नमस्कार, म विस्मत थामी। आज म तपाईहरूलाई भक्तपुर पाँचतले मन्दिर परिसर वरिपरि लाग्ने गाई जात्राको केही झलक देखाउन गइरहेको छु। साथै गाई जात्राको बारेमा थोरै केही महत्त्वपूर्ण कुरा पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। गाई जात्रा नेवार समुदायले मनाउने एकदमै पुरानो र महत्त्वपूर्ण पर्व हो। यसलाई साथी, हाँसो र मृत आत्माको सम्झना गर्ने पर्व पनि भनिन्छ। राजा प्रताप मल्लका छोरा 17औं शताब्दीमा निधन भएपछि रानी अत्यन्तै दुखी भइन्। उनलाई सान्त्वना दिन राजाले नगरका सबै परिवारहरूलाई जसको पनि केही मृतक थिए उनीहरूको सम्झनामा गाई वा बालबालिकालाई गाईको भेषमा सजाएर जुलुसमा निकाल्न आदेश दिए। यसले रानीलाई देखायो कि दुःख केवल उनको मात्र होइन, अरू सबैको जीवनमा पनि हुन्छ। त्यसैले त्यस दिनदेखि यो पर्व सुरु भएको पाइन्छ। गाई जात्राको विशेषता भनेको गाई वा बालबालिकाको जुलुस गर्ने, हाँस्य व्यङ्ग्य गर्ने, भकुन्डो नाच गर्ने, लाखे नाच गर्ने। जसको घरमा गत वर्ष कोही मृत्यु भएको हुन्छ ती परिवारले गाई वा सानो बच्चालाई गाईको पोसाकमा सजाएर नगर परिक्रमा गराउँछन् र गाईलाई हिन्दू धर्ममा पवित्र मानिन्छ। अनि मृत आत्मालाई स्वर्ग पुर्याउन गाईले बाटो देखाउने विश्वास पनि मानिन्छ। गाई जात्राको महत्त्व भनेको मृत आत्माको शान्ति, दुःख बाँड्ने, सामाजिक चेतना जगाउने हो। यी यस्ता कुराहरू राजाको पालादेखि नै चलिआएका थिए। साथीहरू, भिडियो कस्तो लाग्यो हेर्दै हुनुहुन्छ होला। हेर्नुहोस् मजाले। मैले पोहोर गएको वर्ष 2081 सालमा यो भिडियो लिएको थिएँ। म पनि त्यहाँ पहिलोचोटि जात्रा हेर्न गएको थिएँ। म र म लगायत साथीहरू पनि थिए। जात्रा एकदमै रमाइलो, मान्छेको भिड एकदमै हुने यहाँ देखिरहनु भएको छ। मृत्यु हुनुभएको छ, उहाँको चाहिँ फोटो यसरी बोकेर नगर परिक्रमा गर्ने, मान्छेहरूको अगाडि चाहिँ यसरी नचाउने गरिँदो रहेछ। यसरी ढोलक बाजा बजाउँदै, झन्डा बजाउँदै युवाहरू युवतीहरू आफ्नो पहिरन, आफ्नो वेशभूषामा सजिएर साह्रै आकर्षक, एकदम देख्दा पनि एकदमै आहा भन्ने खालको नाच प्रदर्शन हुँदो रहेछ। हेर्नुहोस् तपाईँहरूले पनि कति मजाको छ। गाइज, तपाईँहरूले हेर्नु भएको छ कि छैन जुन भक्तपुरमा लाग्ने गाई जात्रा? हेर्नु भएको छैन भने पक्कै पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले यो चाहिँ पाँचतले मन्दिर होइन, यो चाहिँ पाँचतले मन्दिरतिर लाँदै गरेको दृश्य हो। पाँचतले मन्दिरको चाहिँ अलि अन्तिम अन्तिममा छ, भिडियो अलि लङै छ, त्यसैले एकदम धैर्य गरेर हेरिदिनु होला। र को कोले हेर्नु भएको छ पाँचतले मन्दिर परिसरमा लाग्ने गाई जात्रा चाहिँ यसो कमेन्ट पनि गर्नुहोला। एकदमै के भन्नु, यो जात्राको त तारिफ गर्नु पनि कसरी गरौँ, बयान कसरी गरौँ। हेर्नुहोस् न गाइज, साथीहरू, ल हेर्नुहोस् त कति मजाको, के के देखाउने हो जात्रामा, के के नचाउने हो। कसैले करुवा बोकेका छन्, कसैले यो हातमा के बोकेका छन् लट्ठी जस्तो। फेरि यति राम्रा राम्रा मान्छेहरू कि आहा, नेवार समुदाय त मलाई छुट्टै मजा बेग्लै लाग्छ भनेको। अझ नेवार समुदायको मलाई चौरासी व्यञ्जन भन्ने खानेकुरा हुन्छन्, त्यो खान चाहिँ यति मजा लाग्छ कि, यति मजा लाग्छ कि त्यो चुच्चोमाडी भन्ने चिज पनि एकदमै मिठो लाग्छ। नेवार समुदायको यो जुन परी एकदमै रमाइलो छ। ल हेर्नुहोस् है, एकदमै झन्डा हल्लाउने, फोटो बोक्ने, के के बोक्ने, यति रमाइलो छ कि, यति रमाइलो छ कि आहा। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है गाइज। भिडियो अलि धेरै हल्लेको छ, क्याराङ म्याराङ भइरहेछ, अलि प्रष्ट ऊ भएको छैन, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। एकदमै त्यो भिडमा राम्रोसँग खिच्छु भन्दाखेरि नै नहुने क्या।
यति भिड कि यति भिड कि my God, म त झन्डै ढले गर्मी भएर। रमाइलो चाहिँ औधी नै रमाइलो भएको थियो। यो ठाउँलाई चाहिँ के भन्छ कुनै थाहा भएन। यो चाहिँ खै के खालको मन्दिर हो कुनै, यो चाहिँ मलाई थाहा छैन है। गाइस, पाँचथले मन्दिर चाहिँ अलि उता छ। यो चाहिँ दरबार स्क्वायर हो कि के हो कुनै। मान्छेको भिड हेर्नुहोस् न, जताततै मान्छे मान्छे कमिला जस्तो छ। यति धेरै मान्छे कि यति धेरै मान्छे कि गाई जात्रामा। यहाँ माथि हेर्नुहोस् न गाइस, यत्रो ठुलो ठुलो बडेमनको क्यामेरा लिएर भिडियो गर्न बसेका छन् भने आफू त भुन्टी क्यामेरा लिएर गएको थिएँ, लाजै लागेको थियो हौ भिडियो खिच्न पनि। त्यही पनि लजाइ लजाइ भयो भने खिचेको थिएँ यति चाहिँ। ल हेर्नुहोस्, पाँचथले मन्दिर परिसर अगाडिको यो दृश्य हो। यहाँ चाहिँ यति थियो कि यति थियो कि म यहाँ छिर्दाखेरि चाहिँ म छिर्नु नपाएर उटुस मुटुस भएर राम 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 यति गाह्रो भएको थियो। ल साथीहरू, भिडियो चाहिँ यति नै हो। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई अरू साथीहरूमाझ पनि सेयर गरिदिनु होला। धन्यवाद। फोटोहरू हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है, नेक्स्ट पार्टमा ल्याउने छु।